ज्ञानेन्द्र शाहलाई संवैधानिक राजा बन्न लायक व्यक्ति होइनन् भन्दै शेरबहादुर देउवाको कडा गर्जन। पूर्वराजा शाहको यस्तो टिप्पणी। हमासले गर्यो अमेरिकी दाबीको खण्डन, सत्य तोडमोड गरेको आरोप। बाँकेमा पानी बोक्ने ट्याङ्करको ठक्करबाट दुई बालकको मृत्यु भएपछि त्यहाँको स्थिति तनाव अहिले कस्तो छ यसबारेमा ठूलो जानकारी र नियमित अनार खाँदा शरीरमा के प्रभाव पर्छ यसबारेमा पनि ठूलो जानकारी। दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल खबर युट्युब च्यानल। तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानलमा। यदि तपाईहरु नयाँ हुनुहुन्छ, हामीसँग अझै पनि जोडिनु भएको छैन भने कृपया च्यानललाई आजै सब्सक्राइब गर्नुहोला। साथमा रहेको बेल आइकनलाई दबाई छेउमा रहेको एउटा सानो लाइक गरेर हामीसँग नियमित जोडिनुहोला। दर्शकवृन्द, हाम्रो समाचार सामग्री कुन देशबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा गएर हामीलाई जानकारी गराउन पनि नबिर्सनुहोला। दर्शकवृन्द, अब लागौँ आजको पहिलो खबरतर्फ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पूर्व राजा ज्ञानेन्द्र शाह संवैधानिक राजा बन्न लायक व्यक्ति नभएको बताएका छन्। बरु उनले ज्ञानेन्द्रलाई राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको सभापति बन्न सुझाव दिएका छन्। ज्ञानेन्द्र संवैधानिक राजा बन्न लायक व्यक्ति होइनन्, बरु राप्रपाले पार्टी सभापति बनाए हुन्छ। पूर्व राजाले राजनीतिक नै गर्नु छ भने पार्टी खोले भइहाल्यो नि। पार्टीको बागमती प्रदेश प्रशिक्षण विभागले आयोजना गरेको कार्यक्रमको सम्बोधन गर्दै देउवाले यस्तो भनेका हुन्। त्यो पार्टीमा लाग्नेले पनि धेरै दुःख पाउँछ, राप्रपाले पनि दुःख पाउँछ उनले बताएका छन्। उनले राजतन्त्र फर्किने कुनै सम्भावना समेत नरहेको दावी समेत गरेका छन्। अब लागौँ अर्को खबरतर्फ। बाँकेमा पानी बोक्ने ट्याङ्करको ठक्करबाट दुई बालकको घटनास्थलमा मृत्यु भएपछि त्यहाँको स्थिति तनाव रहेको छ। स्थानीयले पानी ट्याङ्करमा आगजनी गरेका छन्। प्रहरी चौकी बेतहनीमा समेत ढुङ्गामुढा प्रहार गरेका छन्। घटनातर्फ बाँकेका प्रहरी प्रमुख एसपी तुलबहादुर कार्की आफै लागेका हुन्। जिल्लाका निमित्त प्रहरी प्रवक्ता एमबहादुर मल्लका अनुसार बाँकेको डुडुवा गाउँपालिकाको बेहतनी चोकमा आइतबार दिउँसो एउटा पानी बोक्ने ट्याङ्करले ठक्कर दिँदा दुई बालकको घटनास्थलमा मृत्युपछि स्थानीय आक्रोशित बनेका हुन्। प्रहरीले पुगेर चालकलाई प्रहरी चौकी बेतहनिया ल्याएपछि स्थानीय त्यहीँ आएर ढुङ्गामुढा प्रहार गरेका छन्। अब लागौँ अर्को खबरतर्फ। प्यालेस्टाइनी इस्लामिक लडाकु समूह हमासले बन्धक रिहा गर्न अस्वीकार गरेर इजरायलसँग युद्ध रोजेको भन्ने अमेरिकी दाबीलाई सत्यको तोडमोड भएको छ। अमेरिकी राष्ट्रिय सुरक्षा परिषदका प्रवक्ता ब्रायन ह्युजको आरोपको जवाबमा हमासले विज्ञप्ति निकालेर भनेको छ, हमासले बन्धक रिहा गर्नुको साटो युद्ध रोज्ने भन्ने दाबी तथ्यलाई बङ्ग्याउनु हो। यसअघि ब्रायनले भनेका थिए, हमासले युद्ध विराम लम्ब्याउन बन्धक रिहा गर्न सक्थ्यो, तर यसको साटो इन्कार गरेर युद्ध रोज्यो। हमास समूहका अनुसार इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले यी पहल अस्वीकार गरेका छन्। उनी आफ्नो राजनीतिक स्वार्थका लागि सम्झौतालाई जानी जानी तोडमोड गरेका छन्। इजरायलमा बन्धकका परिवारहरूको दबाव र आलोचना बढेपछि नेतन्याहुले हमासलाई दोष देखाएर आफ्नो सत्ता जोगाउन खोजेको आरोप लगाएको छ। मंगलबार गाजामा हवाई आक्रमणमा फेरि सुरु भएको छ। युद्धविरामका क्रममा खाली गरिएका क्षेत्रमा सेना फिर्ता पठाइएको छ। जनवरी 18 देखि लागू युद्धविरामको समय बढाउने विषयमा हमाससँग हप्तैदेखि मतभेद भएपछि यो कदम चालिएको हो। इजरायलले थप बन्धक मुक्त गर्न र मृतक वा जीवित करिब 60 बन्दीको स्वतन्त्रता सुनिश्चित गर्न सैन्य अभियान जरुरी रहेको तर्क गरेको छ। तर धेरै बन्धक परिवार र जीवित फर्केका अधिकांश बन्दीले युद्धविराम नै चाहेका छन्। हमासले अमेरिकाले आक्रमणकारीलाई पीडितसँग तुलना गरेको आरोप लगाएको छ। उनको विज्ञप्तिमा भनिएको छ, अमेरिकी भनाइले गाजामा 20 लाखभन्दा बढी प्यालेस्टाइनी विरुद्धको नरसंहार, भोकमरी र घेराबन्दीमा उसको संलग्नता फेरि छर्लङ्ग भएको रहेको छ। अब लागौँ अर्को खबरतर्फ। अनार एन्टिअक्सिडेन्ट र भिटामिन र फाइबरले भरिपूर्ण हुन्छ। हरेक दिन एउटा अनार खानु तपाईँको स्वास्थ्यको लागि एक गेम चेन्जर हुन सक्छ। यो फल दैनिक रूपमा खाने बानी बसाले शरीरमा के प्रभाव पर्छ यसबारेमा विस्तृत जानकारी गराउन गइरहेका छौँ। अनारमा पोलिफिनोल र एन्टिअक्सिडेन्टहरू धेरै मात्रामा हुन्छन्, विशेष गरी प्युनिकालेजिन, जसले सुन्निएको कम गर्छ र उच्च रक्तचापलाई कम गर्न मद्दत गर्छ। दैनिक यसलाई खाँदा सञ्चारमा सुधार हुन्छ। यसको सेवनले हृदय रोगको जोखिम कम हुन सक्छ। एउटा अनारमा धेरै मात्रामा फाइबर हुन्छ, जुन पाचनका लागि निकै फाइदाजनक हुन्छ। यसमा साथै आन्द्राको स्वास्थ्यका लागि निकै राम्रो हुन्छ। अनारमा पाइने प्राकृतिक प्रिबायोटिक्सले स्वास्थ्य आन्द्रा ब्याक्टेरियालाई समर्थन गर्छ, जसले कब्जियतको समस्या पनि कम हुन्छ। अनार भिटामिन सीले भरिपूर्ण हुन्छ, जसले प्रतिरक्षा प्रणालीलाई बलियो बनाउनका साथै संक्रमणसँग लड्न निकै मद्दत गर्छ।